नमस्कार दर्शक महानुभावहरू, आज पनि म एउटा भ्लग बनाउँदैछु, तर आज म नयाँ सेटमा आएको छु। नामाकरण चाहिँ केही दिनमा हुन्छ। हाम्रो सरिता बस्नेतज्यूको नयाँ सिरियलमा म देखिँदैछु। अब कस्तो भूमिका, मेरो भूमिका के हो भन्ने चिज चाहिँ तपाईँले सिरियल नै हेर्नुपर्छ। नाम चाहिँ के हो भन्ने कुरो म अर्को भ्लगमा भन्नेछु। र आज चाहिँ यो गोठाटारको एउटा रमणीय स्थलमा म आएको छु। हेर्दाखेरि जङ्गल काहीँ अन्तै कतै टाढा गएको जस्तो लागिरहेछ, तर त्यस्तो केही होइन। नयाँ सेट भए पनि मलाई एकदम पुरानै, एकदम चिनिरह भेटिरह मान्छे, सबै सहकर्मी जस्तो लागिरहेछ। अब मेरो लागि नयाँ क्यामेराम्यान पनि हुनुहुन्छ, उहाँ सरले पनि केही भनिदिनुहुन्छ कि उतापट्टि पनि देखाइदिनुहोस् त मेरो।
ल आर्यन सर, यो उहाँको भ्लगमा हजुरले केही भनिदिनुहुन्छ?
हेलो नमस्ते सबैलाई, म चाहिँ आर्यन श्रेष्ठ, उकालो हिँडेर स्याहाँ भइरहेको छु। सबैजनाले हाम्रो दाइको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सिरियलको नाम त अब खुलाउनै बाँकी छ।
अब च्यानलको नाम पनि भनिदिइहाल्छु, हेर्नुहोस्, माधव दत्त पण्डित युट्युब च्यानलमा तपाईँले गएर मैले बनाएको भ्लगहरूलाई चाहिँ माया गरिदिनुहोस्। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। एक वर्ष अगाडि मैले निर्माण गरेको अधुरो सपनालाई पनि खोजी खोजी हेरिदिनु होला।
हो, ऐकै ठाउँमा जानु दिदी।
अहिले चाहिँ हाम्रो नायिकाज्यू सरिता बस्नेतज्यू त्यहाँ एक्टिङ गर्दै हुनुहुन्छ। अब मेरो भूमिका के हो, कस्तो हो भन्ने कुरा चाहिँ सिरियल नै हेर्नुपर्ने हुन्छ। साह्रै रमाइलो लागिरहेछ,
सरिता म्याम एकचोटि उठ्दिनु न,
देखिरहनुहुन्छ।
ल हाई गरिदिनुहोस्।
नमस्कार है सम्पूर्णलाई।
अहिले हामी के गर्दैछौँ, कुन ठाउँमा छौँ?
आज चाहिँ हामी यो जङ्गु डाँडामा छौँ, लभ डाँडा भन्ने ठाउँमा नयाँ सिरियलको सुटिङ गर्दै हुनुहुन्छ। अनि हाम्रो माधव पण्डित सरको च्यानलमा चाहिँ सब्सक्राइब गरिदिन्छ है सबैजनाले।
धन्यवाद। अब हाम्रो यो कुन च्यानलबाट आउने, हाम्रो च्यानलको नाम के अरे?
जीएस क्रिएसनबाट आउँछ है।
ओके, अब यो अहिले मैले यतापट्टि देखाएको थिएँ। अब हामीले काम गर्दै गरेको जुन म नयाँ युनिटमा म जोडिएको छु, उहाँ पनि नयाँ हाम्रो सर हुनुहुन्छ, पुरानो कलाकार हुनुहुन्छ।
उता
च्यानलको नाम के थियो अरे हाम्रो? GK
GS creation,
GS अनि ओके,
GS creation र एलडी अफिसियल छ।
GS
GS क्रिएसनमाबाट चाहिँ यो हाम्रो गर्न लागेको नयाँ काम आउँदैछ।
GS creation.
यसको नामाकरण चाहिँ भएको छैन, केही हप्तामा केही दिनमा नामाकरण अवश्य पनि हुनेछ र त्यति बेला म आफ्नै युट्युब च्यानलबाट पनि यो सिरियल भनेर भन्नेछु।
ल दिदी काम गरौँ।
हाम्रो यो सिरियललाई चाहिँ माया गरिदिनुहोस्, मन पराइदिनुहोस्, मिलियन्सभन्दा मिलियन्सले दर्शक महानुभावले हेर्नुहोला। र त्यसै गरी अहिले जुन भ्लग खिच्नलाई मलाई सघाइरहनु भएको छ, उहाँ चाहिँ खलनायक हुनुहुन्छ। उहाँको र मेरो दोस्ती एकदमै यहाँ देखिनेछ। हेर्दैखेरि डरलाग्दो हुनुहुन्छ होइन? के भनिदिनुहुन्छ सर तपाईँले पनि?
नमस्कार, मेरो नाम जयराम धिमाल।
अच्छा,
हामी यहाँ आज उहाँ हाम्रो परिचय भएको छ र उहाँको हाम्रो कस्तो रोल छ, कस्तो भूमिका छ भन्ने कुरो हजुरले भिडियो आएपछि मात्रै थाहा पाउनुहुन्छ।
ल पुग्छ दिदी, आउनु।
पहिले किन फ्ल्यास गर्नु? सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गराइदिनु होला र माया गरिदिनु होला। हजुरको मायाको अपेक्षा गरेका छौँ। उहाँको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
छ दिदी छ,
मेरो पनि एउटा युट्युब च्यानल छ, क्रिस फिल्म प्राली भन्ने, त्यसलाई पनि गएर ट्याक्क सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गर्नु।
हजुरहरूको साथ सपोर्ट हाम्रा आदरणीय यी गाउँका भाइ पनि हुनुहुन्छ, हाम्रो उसो सुटिङ हेर्ने है, हाम्रो सपोर्टिभ भाइ पनि हुनुहुन्छ।
सामान कुर्दियो एकछिन, धेरै धेरै धन्यवाद।
ल
ल अब आजलाई यति भन्दै यो भ्लगबाट बिदा लिन चाहन्छु। म माधव दत्त पण्डित, फेरि पनि मेरो च्यानल माधव दत्त पण्डितलाई
नमस्ते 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 नमस्ते। ल आर्यन सर केही छ लास्टमा?
भयो यति नै हो।
ल यति छ, ल बाई।
सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला र मेरो नयाँ कामलाई पनि माया गरिदिनुहोस्।
हस्।
जसरी मेरा अघिल्ला सिरियलहरूलाई माया गरिदिनु भएको थियो, मन पराइदिनु भएको थियो, यसै गरी मेरो नयाँ कामलाई पनि मन पराइदिनुहुन्छ भन्ने ठुलो अपेक्षाका साथ मेरा भगवान रूपी दर्शक महानुभावहरूबाट म बिदा लिन चाहन्छु। नमस्ते।